आज चाहिँ म आलु चोखाको रेसिपी सेयर गर्न गइरहेको छु। यसको लागि पहिला उसिनेर आलु लिएको छु अनि हरियो लसुनलाई काटेर लिएको छु अनि हरियो धनियाँलाई नि काटेर लिएको छु। त्यसै गरी पिरो कतिको खान मन लाग्छ हरियो खोर्सानीलाई लिएको छु मैले चाहिँ। आलसलाई भुटेर कुटेर लिएको छु। त्यसै गरी तोरीलाई भुटेर कुटेर लिएको छु अनि प्याज सानो सानो पिसमा काटेर लिएको छु अनि स्वाद अनुसार नुन। हल्का अमिलो अमिलो पार्नको लागि कागती चाहिँ अलि थोरै नै लिएको छु मैले, धेरै हालेको छैन। हरियो खोर्सानी चाहिँ मैले अगाडि थोरै नै लिएको थिएँ, त्यही भएर अलिकति सुकेको खोर्सानीलाई नै लिएको छु। यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ, त्यो मसला सबैतिर लाग्ने गरी राम्रोसँग मिक्स गरेन भने चाहिँ नुन कतै लाग्ने कतै नलाग्ने हुन्छ। त्यही भएर मैले पहिला सुरुमा साबुन पानीले राम्रोसँग हात धोएर अनि मजाले मिक्स गरेको छु। भिडियोमा देख्न सक्नुहुन्छ। यो मुछिसकेपछि चाहिँ हात फेरि राम्रोसँग धुनुपर्छ, नत्र पिरोको कारणले हात पोल्न सक्छ। त्यसै गरी रेडी भयो हाम्रो आलु चोखा। हजुरहरू पनि यसै गरी बनाएर इन्जोय गर्न सक्नुहुन्छ।